नमस्कार। आज शनिबार भएकोले मैले चाहिँ बिहानै उठेँ अनि नुहाइधुवाइ गरेँ। अनि त्यसपछि म अब आज चाहिँ सनिदेबको दर्शन गर्न जाँदैछु। त्यहाँ के के हुन्छ म सनिदेबको पनि दर्शन गराउँछु है। त्यसभन्दा पहिला मेरो आफ्नै घरको हनुमानजीको दर्शन गराउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् मेरो मन्दिर, माता गायत्रीको, गायत्री यहाँ हुनुहुन्छ, उहाँको लागि कलश त्यो भयो। अनि यहाँ आएर ल हेर्नुहोस् यहाँ मेरो हनुमानजी है, हनुमानजी की जय, जय श्री राम, जय श्री राम, जय श्री राम। अनि यता शिवजी हुनुहुन्छ, यता लक्ष्मी माता हुनुहुन्छ माथि, यता गणेशजी हुनुहुन्छ। अनि मैले सधैँभरि अब पूजा गर्दिनँ, धुप बाल्छु। अनि यता अहिले यो साउन भएको भएर शिवजीको शिवलिङ्ग यहाँ छ। अनि अब चाहिँ म एकछिनमा ल हेर्नुहोस् मेरो हनुमानजी कसरी हेरिरहनु भएको छ, कसरी बसिरहनु भएको छ है। अब मैले शनि मन्दिर जानको लागि यहाँ बत्ती पनि भिजाइसकेँ, आफैले नै भिजाएर लगेको राम्रो हुन्छ नि त होइन, त्यही भएर बत्ती पनि भिजाइसकेँ। अब म शनि मन्दिर जाँदैछु, त्यहाँ पनि म हजुरहरूलाई दर्शन गराउँछु है। अब म शनि मन्दिरको लागि हिँडिसकेँ। के गर्ने, हाम्रो आस्था भनेकै भगवान्पट्टि हो होइन। हामी भनेको हिन्दू धर्मावलम्बी हो, त्यसले गर्दाखेरि मलाई चाहिँ एकदमै आस्था लाग्छ, एकदमै आस्था लाग्छ। तर मेरो कहिलेकाहीँ पहिला त यसो एकचोटि चाहिँ कस्तो फिल भएको थियो भनेदेखि, ए के यो कति 33 कोटी देवता भन्छन्, कोही एउटालाई मनायो अर्को नमान्ने होला, अर्कोलाई मनायो अर्को नमान्ने होला भन्ठानेको थिएँ। तर त्यो होइन रहेछ कि, भगवान् भनेको भगवानै हुनुहुँदो रहेछ। त्यसैले त जे होस् धर्म भनेको अब सबैको लागि एउटा आस्था नै हो नि। अरू अरू धर्म मान्नेहरू उहाँहरूले पनि त ठुलो आस्था राख्नुभएको छ। त्यस्तै हाम्रो यो हिन्दू धर्ममा पनि त्यत्तिकै आस्था छ मेरो चाहिँ। ल हेर्नुहोस्, अब सनिदेबको मन्दिर आइपुग्यो। म यहाँ मन्दिरमा दर्शन गर्नको लागि जाँदैछु। आस्थाका केन्द्रबिन्दु भगवान् सनिदेब, उहाँलाई कोटी कोटी नमन छ। यहाँ गणेशजी हुनुहुन्छ, गणेशजीलाई दर्शन गरेँ। अनि सबै भगवान्हरू यहाँ हुनुहुन्छ होइन। अनि अब यो दायाँ पारेरै जान पर्यो, त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ पिपलमा पानी चढाएँ, 3 पटक चढाउँछु। 3 पटक चढाएँ। अनि अब सनिदेबलाई त म यहाँ भगवान्हरू यहाँ हुनुहुँदो रहेछ होइन। यहाँ भगवान् विष्णुको अवतार पिपलको रुख। जय विष्णुदेवाय नमः प्रभु। यो चाहिँ बरको सार्नु भएको रहेछ, कसले हो यो चाहिँ पिपल सार्नु भएको रहेछ। बर र पिपलको बिहा गरिदिनु भएको रहेछ। यो बर र पिपलको बिहा गरेपछि चाहिँ आफूलाई मात्रै होइन कि पुस्तौँ पुस्ता राम्रो हुन्छ अरे भनेर हाम्रो धार्मिक विश्वास छ, त्यसैले होला। अब म सनिदेवकोमा दर्शन गर्न जाँदैछु। सनिदेव, ए सनिदेव हेर्नुहोस् है, अब म एकैछिन है त म यहाँ दर्शन गर्छु।
घुमेर आऊ प्रेम उताबाट। घुमेर आऊ, घुमेर उताबाट। त्यसलाई घुमाइदेऊ न त्यो। पानी चढाउ अनि त्यसलाई लिएर हो त्यहाँ पानी राख सबै। आऊ चप्पल खोलेर आऊ।
मैले सनिदेवको दर्शन पनि गरिसकेँ अनि एकदम मनमा शान्ति छाउँछ नि, त्यसले गर्दाखेरि खुसी लाग्छ मलाई चाहिँ। अब पर्खनुहोस् है, हेर्नुहोस् न शनिदेव शिवजी, भगवान् शिवजी। अब म फर्किँदैछु, किन भन्नुहुन्छ भने नि अब मेरो त घरमा फेरि अर्को एकदमै इम्पोर्टेन्ट काम छ नि त। त्यो के काम थाहा छ तपाईँहरूलाई? मेरो चेली, मेरो सानो बच्चालाई बाहिरतिर एकैछिन बिहान र बेलुका घुमाउनु ल्याउने गरेको छ नि त। त्यही भएर अब उसलाई एकैछिन अब बाहिर ल्याउँछु अनि त्यसपछि गएर दिउँसभरि चाहिँ आज म दिल्ली बजारतिर हुन्छु। टाइम पास त गर्नै पर्यो होइन। आज चाहिँ फेरि दिन कस्तो राम्रो हेर्नुहोस् न, यहाँ कुनै छैन, घाम पनि लागेको छैन, धेरै पानी पनि परेको छैन, कस्तो रमाइलो राम्रो छ। अब म घर पुग्दैछु। अनि यो चाहिँ यत्तिकै जे होस् भगवान्पट्टिको आस्था तपाईँहरू पनि राख्नुहोस्, विश्वास गर्नुहोस्, राम्रो हुन्छ। अनि मैले हनुमानजीको महत्त्व बुझेको थिइनँ, अहिले बल्ल बल्ल बुझ्दैछु। मैले त हनुमानजीलाई के भन्न ठानेको थिएँ भने दर्शन, अनि मैले चाहिँ हनुमानजीलाई के भन्न ठानेको थिएँ भने सबै भगवान्हरूको चाहिँ मतलब एउटा बडीगार्ड हुन्छ नि, त्यस्तो होला भन्न ठानेको त होइन रहेछ। सर्वशक्तिमान, स्वर्ग मर्त्य पृथ्वी तिनै लोकका मालिक हुनुहुँदो रहेछ। त्यही भएर हनुमानजीलाई केही गर्न नसके पनि बिहान उठेर ओम बागेश्वराय वीरवीराय ओम फट स्वाहा चाहिँ भन्नु होला है। हस्, ल बाई बाई आजलाई।